र अर्को कुरा रहेको छ फेरि यस्तै इश्वरीय सत्य ज्ञान मार्ग केन्द्र र सचिव सरिना कर्मचारीको आज जन्मदिन परेको हुनाले उहाँहरूले केही फलफुलहरू लिएर आउनुभएको छ हजुरहरूलाई दिनको लागि। उहाँहरूलाई एकदमै आशिष दिनुहोला होइन, उहाँको लागि एकदमै मागिदिनु होला, उहाँहरूले रोकेका कामहरू बनुस् भनेर मागिदिनु होला र यो फलफुलहरू बाँडिदिनु हुन अनुरोध गर्दछु। ताली बजाउनुहोस् हामी।
होइन, पैसा त।
आज सम्पूर्णलाई फेरि पनि र म आज यति भन्दै म यहाँबाट हजुरहरू सामु बिदा हुन चाहन्छु। र हाम्रो अजीले केही कुराहरू भन्नुहुनेछ हजुर सामु, र हजुरहरूले एकदमै ध्यान दिएर सुनिदिनु होला, उहाँलाई एकदमै आशिष दिनु होला है। हजुरहरूको कारण आज यसरी हामी आएका छौँ। एकदमै धन्यवाद। नमस्ते।
लागि हार्दिक नमस्कार। यहाँ जति सबै आउनुभएको छ, सबै सामग्री हुनुभएको छ। हामी कृष्ण 4 नम्बरबाट आएको हो। परमेश्वर पिताको सत्सङ्ग खोलेको छौँ, त्यहाँबाट हामी आएको हो। हजुर सबैले हामीलाई आशीर्वाद दिनु, मैले पनि हजुरहरूलाई सबैलाई आशीर्वाद दिन्छु। ल सबैसँग नमस्कार। मैले भन्नुपर्ने त केही छैन, आफ्नो मनको इच्छा पुरा गरौँ भनेर परमेश्वर पितालाई सम्झेर आएको छु।
सम्पूर्णलाई फेरि पनि र हाम्रो यस संस्थाका ईश्वरीय सत्य ज्ञान मार्ग केन्द्रका हाम्रो सल्लाहकार हाम्रो पूर्णिमा म्याडम आउँदै हुनुहुन्छ। उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला।
धन्यवाद। आज यो तिनी लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई, किनभने आज उहाँको यो इच्छा योजना अनुसार आज यस पर्वत जिल्लाको यो पवित्र स्थल मोतीबेनी धाम, यो नृसिंह धाम, यो पवित्र स्थलमा चाहिँ आज आएर एउटा कार्यक्रम गर्ने अवसर मिलेकोमा यहाँप्रति एकदमै धन्यवाद। र धन्यवाद कार्यक्रम सञ्चालिका इन्दु बहिनीलाई। र त्यसै गरेर आज यो नृसिंह धाम मोतीबेनी धामका संस्थाका उपाध्यक्ष खुमराज पराजुलीज्यू र ईश्वरीय सत्य ज्ञान मार्ग केन्द्रका प्रमुख सुवर्णराम कर्मचारीज्यू र उपप्रमुख दुर्गा कर्मचारीज्यू र कार्य समितिमा रहनुहुने सम्पूर्ण कार्य समितिज्यूहरू, विशेष सल्लाहकारज्यूहरू र आज विशेष गरेर आज यो मोतीबेनी धाममा लामो समयदेखि आफ्नो जीवनयापन, आफ्नो एउटा एकचित्त एक मन भएर आफ्नो सुख शान्ति, आफ्नो मन शान्तको लागि यस पवित्र स्थानमा आएर बस्नुहुने सम्पूर्ण आमाहरूप्रति मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार। र यहाँहरूलाई एउटा ईश्वरको आशीर्वादले गर्दा यहाँहरू आज।
हामी छौँ र आमाहरूको दिनदिनै हामीले एउटा माया ममता आशीर्वाद हामीले पाइरहेका छौँ र हामी जो जहाँ जसरी बसे पनि हामीलाई एउटा मन शान्ति, आत्मशान्ति, हामीले केही एउटा ईश्वरको शरणमा हामी आएका छौँ र यहाँहरू यसरी बसिरहनु भएको छ। र मैले मेरो व्यक्तिगत तर्फ र आज यो संस्थाको तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक एकदम सम्मान र यहाँहरूको बाँकी जीवनहरू सुखमय रहोस् भन्ने मेरो शुभकामना र यहाँप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज यो ईश्वरीय सत्य ज्ञान मार्ग केन्द्र यो सञ्चालन भएको पनि एक वर्ष जति भयो र यसमा हामी कार्य समितिज्यूहरू हुनुहुन्छ र यसमा विशेष गरेर कतिपय हामीलाई थाहा पनि हुँदैन यस्ता कार्यहरू गर्नको लागि। आज वृद्ध आमा हुनुहुन्छ इन्द्रलक्ष्मी कर्माचार्य आमाले के भन्नुहुन्थ्यो भने हामी हरेक ठाउँमा गएर एउटा दान पेटिका राखौँ र त्यो दान पेटिकामा हामी स्वेच्छाले सबैले एउटा शैक्षिक मुठी दान उहाँले सङ्कल्प गर्नुहुन्छ र त्यही उठेको पैसाले हामीले भोलिका दिनमा विभिन्न ठाउँमा गएर हामीले सहयोग गर्न सक्छौँ भन्ने उहाँको एउटा भित्री मनदेखिबाट त्यो सकारात्मक सोच एउटा चाहिँ उहाँको एउटा चाहना थियो। किनभने हजुरहरूभन्दा उहाँ पनि आमा उस्तै उस्तै उमेरको हुनुहुन्छ, झन्डै झन्डै अब 84 वर्ष लाग्ने बेला भयो र हामी पछिल्लो पुस्ताले हामीले के पनि बुझ्न पर्छ र मलाई के पनि लाग्छ भन्दा सबै कुरा हामी जान्ने सुन्ने मात्रै भनेर हुँदैन, हामीले अग्रज आमाहरूको पनि एउटा चाहना, आमाहरूको पनि इच्छा र आमाहरूले पनि कसरी गर्दा हुन्छ, आमाहरूको खुसी नै हाम्रो खुसी हो। जस्तो आमाको खुसी थियो कि हामी यो गरौँ भन्नुहुन्थ्यो। अनि यो वर्ष पनि झन्डै 2080 सालको पनि अब हामी अन्तिमतिर आइसक्यौँ। यो वर्षभरिमा
अनुरोध गर्दछु र उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोला।
नमस्ते, म यो ईश्वरीय सत्य ज्ञान मार्ग केन्द्रको अध्यक्ष राम कर्माचार्य र धन्यवाद दिन चाहन्छु हाम्रा ईश्वरलाई, अनगिन्ती धन्यवाद टक्राउन चाहन्छु। र यस नरसिंह धामका
फोटो मात्रै होइन, यता यता सबै
रुमाल।
यस मधुबन धाम का उपाध्यक्षज्यू खुमराज पराजुलीज्यूलाई धन्यवाद, जो आज यस समय दिनुभयो र यतिका सबैलाई बटुलेर साथ दिनुभएकोमा उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। र नमस्ते। ईश्वरीय सत्य ज्ञान मार्ग केन्द्रका सल्लाहकार पूर्णिमा बहिनी लगायत सम्पूर्ण कार्य समिति परमेश्वरको आशिष र मेरो तर्फबाट नमस्ते। र यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रा निमन्त्रणमा सामेल हुनुहुने आमाहरू, बुवाहरू होइन, सबैप्रति म धन्यवाद ईश्वरलाई। र हामीले कुस्मा नगरपालिका 4मा चाहिँ नि हामीले राखियो र यस संस्थाबाट चाहिँ नि हामीले यस्तै हर कोही ठाउँमा दुःख कष्टमा पर्नुभएकाहरू, कोही पढ्न नपाएकाहरू, कोही चाहिँ अलि निम्न स्तरकाहरू होइन, यस्तो यस्तो ठाउँमा गएर उद्धार गर्ने
म तपाईँको बुवा बुवाको फोटो खिचिहाल्छु।
भन्ने उद्देश्यका साथ हामी चाहिँ यो संस्थालाई स्थापना गरेका हौँ। र यसै गरेर आज हामी यो पहिलो वर्षमा चाहिँ आज यो धाममा, यो मधुबन धाममा आएर हजुरहरूसँग भेटघाट हुन पाउनु, हजुरहरूलाई चिन्जान गर्न पाउनु र हजुरहरूको आशिष लिन पाउनु भनेर पहिलोचोटि हामी आज यस ठाउँमा आइएको छ। र यो पनि परमेश्वरको इच्छा हो होइन। परमेश्वरले हामीलाई जहाँ जहाँ खटाउनु हुनेछ त्यो त्यो ठाउँमा गएर सबैसँग भेटघाट हुने, सबैसँग चिन्जान हुने। आज चाहिँ नि हाम्रो चाहिँ कति आमाहरू चाहिँ नि बुवाहरू छोरा बुहारीको कारणले गर्दाखेरि हेलच्चे भएर चाहिँ कति ठाउँमा गएर होइन अल्पत्र पर्नु परेको छ, कति ठाउँमा वृद्ध आश्रममा लगेर राखिएको छ। यस्तो यस्ता चाहिँ नि यस्तो यस्तो कुरालाई लिएर हामी चाहिँ नि अब यो गर्नु हुँदैन, यसलाई चाहिँ नि हामीले चाहिँ कसरी हुन्छ सहज गर्ने वातावरणतिर हामी जानुपर्छ भन्ने उद्देश्यताका साथ हामी यस संस्थालाई दर्ता गरेका छौँ होइन। र यसै गरी चाहिँ नि आज हर घडी चाहिँ नि सम्पूर्ण हाम्रो चाहिँ नि यस कार्य समितिमा आबद्ध हुने सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई चाहिँ नि यही सरसल्लाह दिँदै यो कार्यक्रमलाई अघि बढाउँदै लाने उद्देश्यताका साथ आज चाहिँ हामीले यो संस्थालाई दर्ता गरेर चाहिँ हामीले गरेका छौँ। तर हामी जुनसुकै पाइला चले पनि, जुन बाटो हिँडे पनि आखिर ईश्वर एउटै हुनुहुन्छ भन्ने उद्देश्यताका साथ चाहिँ हामीले यो कार्यक्रमलाई सञ्चालन गरेका छौँ।
र ईश्वर एउटै हुन्। हाम्रो यो चाहिँ धर्म परिवर्तन होइन, आत्मपरिवर्तन हो। जो बिग्रे भत्केका र चाहिँ दुःख पाएकाहरूलाई चाहिँ आत्मपरिवर्तन गराउने र चाहिँ उहाँहरूलाई सही ठाउँमा लिएर आउने र यो हाम्रो चाहत हो। यो चाहतलाई चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ भन्दै सम्पूर्णसँग म बिदा हुन चाहन्छु। र
हजुरहरूलाई र एकजना हाम्रो म्याडम हजुरहरू उठेर म्याडम अजीलाई एकछिन साथ दिनु होला है।
नयाँ वृद्धाश्रममा
ताली बजाउन चाहिँ नभुल्नु, ताली बजाउन हजुरलाई एकदमै आशिष, उहाँहरूले गरेको सोचेको कुरालाई पनि सफल छ।
ल।
ताली बजाउनु, ताली।
र अर्को कुरा रहेको छ फेरि यस्तै इश्वरिय सत्य ज्ञान मार्ग केन्द्र र सचिव सरिना कर्माचार्यको आज जन्मदिन परेको हुनाले उहाँहरूले केही फलफुलहरू लिएर आउनुभएको छ हजुरहरूलाई दिनको लागि। उहाँहरूलाई एकदमै आशिष दिनु होला होइन, उहाँको लागि एकदमै मागिदिनु होला, उहाँहरूले रोकेका कामहरू बनुस् भनेर मागिदिनु होला र यो फलफुलहरू बाँडिदिनु हुन अनुरोध गर्दछु।
सबै।
ताली बजाउनु छ होइन।
होइन,
उहाँले चाहिँ
होइन, पैसा त
हजुर।
आमालाई राखी राखी
आज सम्पूर्णलाई फेरि पनि र म आज यति भन्दै म यहाँबाट हजुरहरू सामु बिदा हुन चाहन्छु। र हाम्रो अजीले केही कुराहरू भन्नुहुनेछ हजुर सामु र हजुरहरूले एकदमै ध्यान दिएर सुनिदिनु होला, उहाँलाई एकदमै आशिष दिनु होला है। हजुरहरूको कारण आज यसरी हामी आएका छौँ। एकदमै धन्यवाद। नमस्ते
सबैलाई हार्दिक नमस्कार। यहाँ जति सबै आउनुभएको छ, सबै सामग्री हुनुभएको छ।
त्यो बिहान भेट्यो भाइ, यता बस्नु, दाइ बस्नु यता।
हामी कुस्मा 4 नम्बरबाट आएको हो। परमेश्वर पिताको सपन खोलेको छौँ, त्यहाँबाट हामी आएको हो। हजुरहरू सबैले हामीलाई आशीर्वाद दिनु। मैले पनि हजुरहरूलाई सबैलाई आशीर्वाद दिन्छु र सबैसँग नमस्कार। मैले भन्नुपर्ने त केही छैन, आफ्नो मनको इच्छा पुरा गरौँ भनेर परमेश्वर पितालाई सम्झेर आएको छु।
यहाँ सम्पूर्णलाई फेरि पनि र हाम्रो यस संस्थाका ईश्वरीय सत्य ज्ञान मार्ग केन्द्रका हाम्रो सल्लाहकार हाम्रो पूर्णिमा म्याडम आउँदै हुनुहुन्छ। उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला।
धन्यवाद। आज यो त्रिलोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई, किनभने आज उहाँको यो इच्छा योजना अनुसार आज यस पर्वत जिल्लाको यो पवित्र स्थल मोदीबेनी धाम, यो नृसिंह धाम, यो पवित्र स्थलमा चाहिँ आज आएर एउटा कार्यक्रम गर्ने अवसर मिलेकोमा यहाँप्रति एकदमै धन्यवाद। र धन्यवाद कार्यक्रम सञ्चालिका इन्दु बहिनीलाई। र त्यसै गरेर आज यो नृसिंह धाम मोदीबेनी धामका संस्थाका उपाध्यक्ष खुमराज पराजुलीज्यू र ईश्वरीय सत्य ज्ञान मार्ग केन्द्रका प्रमुख शोभनाराम कर्मचारीज्यू र उपप्रमुख दुर्गा कर्मचारीज्यू र कार्य समितिमा रहनुहुने सम्पूर्ण कार्य समितिज्यूहरू, विशेष सल्लाहकारज्यूहरू र आज विशेष गरेर आज यो मोदीबेनी धाममा लामो समयदेखि आफ्नो जीवनयापन, आफ्नो एउटा एकचित्त एक मन भएर आफ्नो सुख शान्ति, आफ्नो मन शान्तको लागि यस पवित्र स्थानमा आएर बस्नुहुने सम्पूर्ण आमाहरूप्रति मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार। र यहाँहरूलाई एउटा ईश्वरको आशीर्वादले गर्दा यहाँहरू आजसम्म हामी छौँ र आमाहरूको दिनदिनै हामीले एउटा माया ममता आशीर्वाद हामीले पाइरहेका छौँ। र हामी जो जहाँ जसरी बसे पनि हामीलाई एउटा मन शान्ति, आत्मशान्ति, हामीले केही एउटा ईश्वरको शरणमा हामी आएका छौँ र यहाँहरू यसरी बसिरहनु भएको छ। र मैले मेरो व्यक्तिगत तर्फ र आज यो संस्थाको तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक एकदम सम्मान र यहाँहरूको बाँकी जीवनहरू सुखमय रहोस् भन्ने मेरो शुभकामना र यहाँहरूप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज यो ईश्वरीय सत्य ज्ञान मार्ग केन्द्र यो सञ्चालन भएको पनि एक वर्ष जति भयो र यसमा हामी कार्य समितिज्यूहरू हुनुहुन्छ र यसमा विशेष गरेर कतिपय हामीलाई थाहा पनि हुँदैन यस्ता कार्यहरू गर्नको लागि। आज वृद्ध आमा हुनुहुन्छ इन्द्रलक्ष्मी कर्मचारी आमाले के भन्नुहुन्थ्यो भने हामी हरेक ठाउँमा गएर एउटा दान पेटिका राखौँ र त्यो दान पेटिकामा हामी स्वेच्छाले सबैले एउटा शैक्षिक मुठी दान उहाँले सङ्कल्प गर्नुहुन्छ र त्यही उठेको पैसाले हामीले भोलिका दिनमा विभिन्न ठाउँमा गएर हामीले सहयोग गर्न सक्छौँ भन्ने उहाँको एउटा भित्री मनदेखिबाट त्यो सकारात्मक सोच एउटा चाहिँ उहाँको एउटा चाहना थियो। किनभने हजुरहरूभन्दा उहाँ पनि आमा उस्तै उस्तै उमेरको हुनुहुन्छ, झन्डै झन्डै अब 84 वर्ष लाग्ने बेला भयो र हामी पछिल्लो पुस्ताले हामीले के पनि बुझ्न पर्छ र मलाई के पनि लाग्छ भन्दा सबै कुरा हामी जान्ने सुन्ने मात्रै भनेर हुँदैन, हामीले अग्रज आमाहरूको पनि एउटा चाहना, आमाहरूको पनि इच्छा र आमाहरूले पनि कसरी गर्दा हुन्छ, आमाहरूको खुसी नै हाम्रो खुसी हो। जस्तो आमाको खुसी थियो कि हामी यो गरौँ भन्नुहुन्थ्यो। अनि यो वर्ष पनि झन्डै 2080 सालको पनि अब हामी अन्तिमतिर आइसक्यौँ। यो वर्षभरिमा
अनुरोध गर्दछु र उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोला।
नमस्ते, म यो ईश्वरीय सत्य ज्ञान मार्ग केन्द्रको अध्यक्ष राम कर्मचारी र धन्यवाद दिन चाहन्छु हाम्रा ईश्वरलाई, अनगिन्ती धन्यवाद टक्राउन चाहन्छु। र यस
बाबु फोटो मात्रै होइन, यता यता सबै खिच्नु।
नरसिंह धामका यस मधुबन धाम का उपाध्यक्षज्यू खुमराज पराजुलीज्यूलाई धन्यवाद, जो आज यस समय दिनुभयो र यतिका सबैलाई बटुलेर साथ दिनुभएकोमा उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। र नमस्ते। ईश्वरीय सत्य ज्ञान मार्ग केन्द्रका सल्लाहकार पूर्णिमा बहिनी लगायत सम्पूर्ण कार्य समिति परमेश्वरको आशिष र मेरो तर्फबाट नमस्ते। र यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रा निमन्त्रणमा सामेल हुनुहुने आमाहरू, बुवाहरू होइन, सबैप्रति म र धन्यवाद ईश्वरलाई। र हामीले कुस्मा नगरपालिका 4मा चाहिँ नि हामीले राखियो। र यस संस्थाबाट चाहिँ नि हामीले यस्तै हर कोही ठाउँमा दुःख कष्टमा पर्नुभएकाहरू, कोही पढ्न नपाएकाहरू, कोही चाहिँ अलि निम्न स्तरकाहरू होइन, यस्तो यस्तो ठाउँमा गएर उद्धार गर्ने
आउँछ है। म तपाईँको बुवा बुवाको सम्पर्क
भन्ने उद्देश्यका साथ हामी चाहिँ यो संस्थालाई स्थापना गरेका हौँ। र यसै गरेर आज हामी यो पहिलो वर्षमा चाहिँ आज यो धाममा, यो मधुबन धाममा आएर हजुरहरूसँग भेटघाट हुन पाउनु, हजुरहरूलाई चिन्जान गर्न पाउनु र हजुरहरूको आशिष लिन पाउनु भनेर पहिलोचोटि हामी आज यस ठाउँमा आइएको छ। र यो पनि परमेश्वरको इच्छा हो होइन। परमेश्वरले हामीलाई जहाँ जहाँ खटाउनु हुनेछ त्यो त्यो ठाउँमा गएर सबैसँग भेटघाट हुने, सबैसँग चिन्जान हुने। आज चाहिँ हाम्रा चाहिँ कति आमाहरू चाहिँ नि बुवाहरू छोरा बुहारीको कारणले गर्दाखेरि हेलच्चे भएर चाहिँ कति ठाउँमा गएर होइन अल्पत्र पर्नु परेको छ, कति ठाउँमा वृद्ध आश्रममा लगेर राखिएको छ। यस्तो यस्ता चाहिँ नि यस्तो यस्तो कुरालाई लिएर हामी चाहिँ अब यो गर्नु हुँदैन, यसलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ सहज गर्ने वातावरणतिर हामी जानुपर्छ भन्ने उद्देश्यताका साथ हामी यस संस्थालाई दर्ता गरेका छौँ होइन। र यसै गरी चाहिँ नि आज हर घडी चाहिँ नि सम्पूर्ण हाम्रो चाहिँ नि यस कार्य समितिमा आबद्ध हुने सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई चाहिँ नि यही सरसल्लाह दिँदै यो कार्यक्रमलाई अघि बढाउँदै लाने उद्देश्यताका साथ आज चाहिँ हामीले यो संस्थालाई दर्ता गरेर चाहिँ हामीले गरेका छौँ। तर हामी जुनसुकै पाइला चले पनि, जुन बाटो हिँडे पनि आखिर ईश्वर एउटै हुनुहुन्छ भन्ने उद्देश्यताका साथ चाहिँ हामीले यो कार्यक्रमलाई सञ्चालन गरेका छौँ। र ईश्वर एउटै हुन्। हाम्रो यो चाहिँ धर्म परिवर्तन होइन, आत्म परिवर्तन हो। जो बिग्रे भत्केका र चाहिँ दुःख पाएकाहरूलाई चाहिँ आत्म परिवर्तन गराउने र चाहिँ उहाँहरूलाई सही ठाउँमा लिएर आउने र यो हाम्रो चाहत हो। यो चाहतलाई चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ भन्दै सम्पूर्णसँग म बिदा हुन चाहन्छु। र।